उद्देश्यले विक्रम सम्वत 2078 सालमा कलाकार तथा चलचित्र निर्माता नवीन सुब्बा मिर्याङ्बोको अध्यक्षतामा स्थापना भएको 21 सदस्यीय तदर्थ समिति याक्थुम चलचित्र कर्मी सङ्घ केन्द्रीय समितिको स्थापना भएको जानकारी गराउँदछ। यही अषाढ 2 र 3 गते हुने याक्थुम उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 को पहिलो उद्घाटन तथा खुल्ला सत्र हुनेछ। खुल्ला सत्रको उद्घाटन भव्य गरिनेछ। उद्घाटनमा 50 भन्दा बढी च्याब्रुङसहित सांस्कृतिक झाँकी र अन्य जातीय झाँकीहरू पनि प्रदर्शन गरिनेछ, सम्मान गरिनेछ। सोही दिन अर्थात् अषाढ 2 गते नै याक्थुम चलचित्र र चलचित्रकर्मीहरूको वर्तमान र भविष्य विषयक अन्तर्क्रिया कार्यक्रम समेत हुने जानकारी गराउँदछु। सर्वप्रथम सबैलाई नमस्कार, सेवारो भन्न चाहन्छु। विशेष गरेर आज हाम्रो यो प्रेसमिट कार्यक्रमका सञ्चालक हाम्रा विनोद विश्वकर्माज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँ पत्रकारज्यूहरू, आदरणीय पत्रकारज्यूहरू, राष्ट्रको चौथो अङ्ग जो कि आजको यस कार्यक्रममा यहाँहरूको व्यस्तताका बावजुद पनि हामीलाई अमूल्य समय दिनुभएकोमा यहाँहरू सम्पूर्ण सबैलाई एकमुष्ट धन्यवाद प्रकट गर्न चाहन्छु। र आज यहाँ उपस्थित यस याक्थुम चलचित्रकर्मी सङ्घ नेपाल केन्द्रीय कार्य समितिका सम्पूर्ण इन्चार्ज टिमहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र अब म यो आजको प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। लामो छ, बसेर भनौँ होला होइन। प्रेस विज्ञप्ति। आदरणीय पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, नमस्कार। नेपाली चलचित्रको इतिहास धेरै लामो छैन। 2021 सालमा पहिलो नेपाली चलचित्र आमा निर्माण भएको हो। त्यसमा पनि जनजाति र भाषिक चलचित्र निर्माण भने नेपालमा चलचित्र निर्माण हुन थालेको करिब 20-22 वर्षपछि अर्थात् विक्रम सम्वत 2044 सालमा पहिलो पटक आदिवासी जनजाति चलचित्र नेवा भन्ने चलचित्र सिलु, नेवा चलचित्र सिलु निर्माण भएको थियो। त्यही इतिहासको साक्षी बनेको याक्थुम भाषाको पहिलो चलचित्र विक्रम सम्वत 2048मा नेपाल टेलिभिजनका लागि तलेवा निर्माण भएको हो, जसलाई नवीन सुब्बाले निर्देशन गर्नुभएको थियो। नेपाली चलचित्र क्षेत्रमा इतिहासको साक्षी बनेको याक्थुम भाषाका चलचित्र र चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रलाई दिएको योगदान सराहनीय छ। हिजो प्रान्तीय जस्तो देखिने, फरक धार जस्तो देखिने याक्थुम चलचित्रहरू आजसम्म आइपुग्दा धेरै निर्माण भइसकेका छन्। यही बीचबाट कलाको निखारता, त्यसको विमर्श र प्रयोग मात्र होइन, वास्तविक मौलिक चलचित्रको सम्भावनाको बहस पनि यसले छेडेको उदाहरणस्वरूप आज जारी चलचित्र ब्लकबस्टर भन्नुलाई लिन सकिन्छ। यही योगदान गर्नुहुने याक्थुम चलचित्रकर्मीहरू सङ्गठित हुने उद्देश्यले विक्रम सम्वत 2078 सालमा कलाकार तथा चलचित्र निर्माता नवीन सुब्बा मिर्याङ्बोको अध्यक्षतामा स्थापना भएको 21 सदस्यीय तदर्थ समिति याक्थुम चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिको स्थापना भएको जानकारी गराउँदछ। याक्थुम चलचित्रकर्मी सङ्घ केन्द्रीय समितिको 3 वर्षे कार्यकाल समाप्त हुँदै गर्दा विधानअनुसार सङ्घले यही अषाढ 2-3 गते याक्थुम उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 आयोजना गर्न लागेको जानकारी गराउँदा खुसी लागेको छ। नेपालभरका याक्थुम चलचित्रकर्मीहरू बीच एक आपसमा याक्थुम चलचित्र र नेपाली चलचित्रको माके साङ्लो बनाउने, याक्थुम चलचित्रकर्मीहरूले निर्माण गरेको याक्थुम नेपाली चलचित्रहरूको स्तर उन्नति र उत्कृष्टताको लागि अन्तर्क्रिया र बहस गर्दै याक्थुम संस्कृति, कला र त्यस क्षेत्रको भित्रको सौन्दर्यतालाई चलचित्रको माध्यमबाट संसारभर चिनाउन चलचित्रकर्मीहरूलाई सङ्गठित गर्दै लैजाने उद्देश्यले स्थापना भएको जानकारी गराउँदछु। प्रिय पत्रकार महोदय, यही अषाढ 2 र 3 गते हुने याक्थुम उत्सव तथा ऐतिहासिक राष्ट्रिय महाधिवेशन 2080 को पहिलो उद्घाटन तथा खुल्ला सत्र हुनेछ। खुल्ला सत्रको उद्घाटन भव्य गरिनेछ। उद्घाटनमा 50 भन्दा बढी च्याब्रुङसहित सांस्कृतिक झाँकी र अन्य जातीय झाँकीहरू पनि प्रदर्शन गरिनेछ। झाँकी चुम्लुङ भवन धरान 15बाट सुरु भएर भानुचोक, छाता चोक, सिंहदेवी चोक, माछा भौडी हुँदै पुनः चुम्लुङ भवनमा आएर समापन हुनेछ। सोही दिन यस प्रदेश नेपालका नेपालमा निर्माण भएका चलचित्रहरूको पोस्टर सार्वजनिक गरिनेछ र याक्थुङ वरिष्ठ चलचित्रकर्मी र याक्थुङ वरिष्ठ कलाकारको घोषणा गरी नगदसहित उहाँहरूलाई सम्मान गरिनेछ। सोही दिन अर्थात् अषाढ 2 गते नै याक्थुङ चलचित्र र चलचित्रकर्मीहरूको वर्तमान र भविष्य विषयक अन्तर्क्रिया कार्यक्रम समेत हुने जानकारी गराउँदछु। दोस्रो अर्थात् अन्तिम दिन बन्द सत्र हुनेछ। बन्द सत्रबाट पुनः नयाँ कमिटी चयन हुनेछ। कार्यक्रममा काठमाडौँ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा, झापा, मोरङ, सुनसरी, इलाम पाँचथर र ताप्लेजुङबाट करिब 400 जना प्रतिनिधि तथा सहभागीहरू सामेल हुनेछन्। त्यसमध्ये 100 जना प्रतिनिधि बन्द सत्रमा सहभागी हुनेछन्। तसर्थ यो कार्यक्रमलाई सफल बनाउन तपाईँ राज्यको चौथो अङ्ग पत्रकारज्यूहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ। धन्यवाद। नवीन सुब्बा मिनाङ्गो, अध्यक्ष, याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय कार्य समिति।
कार्यक्रम चाहिँ कस्तो हुनेछ हजुरको होइन? अनि प्रमुख अतिथि को आउनुहुने, दुई दिनको पनि बताइदिनु होला। अनि दुई दिनको होइन कार्यक्रम बताइदिनु हजुरहरूको सम्मेलन, अनि यो सम्मेलनले चाहिँ केही घोषणापत्र पनि होइन चलचित्र याक्थुङको लागि चाहिँ होइन केही पारित गर्नुहुनेछ?
यो प्रमुख अतिथिको सवालमा चाहिँ अहिले हामीले गोप्य नै राखेको, यो प्रश्न आउँछ नै होला भन्ने मलाई लागेको थियो, तर गोप्य राखेको किनभने एउटा कुरा चाहिँ अलिकति खुलस्त पनि गरौँ। कुरा के छ भनेर भन्दाखेरि हामीले प्रदेशका मन्त्रीहरूलाई यहाँ त अब अहिले गाह्रो अवस्था छ नि त होइन। यो जुन चाहिँ कोशी र खारेजी र स्थापित नामको सवालको कुराले गर्दाखेरि तसर्थ हाम्रो फिक्स भइसकेको कुरो पनि क्यान्सल भएको छ होइन उहाँहरू, र तैपनि त्यो पनि हामी गोप्य राख्ने पक्षमा नै थियौँ र यो गोप्य नै रहन्छ, त्यो दिन मात्र थाहा हुनेछ। धन्यवाद।
घोषणापत्र
घोषणापत्र त्यो दिन हुन्छ। हजुर, हामी निकाल्छौँ सबै।
अध्यक्षज्यू, यो जुन विज्ञप्तिले चाहिँ धेरै कुरा आएको छ होइन, एउटा कुरा मैले यहाँ राख्न खोजेको के हो भन्दाखेरि याक्थुम उत्सव भन्नुभयो, राम्रो कुरा हो। ऐतिहासिक भन्नुभएको छ नि, यसलाई अलिक प्रश्न पारिदिनु नि, ऐतिहासिक भन्नुभएको छ।
अच्छा, याक्थुम उत्सव भनेको त बुझिहाल्नुभयो होइन, एउटा लिम्बू जातिको एउटा उत्सव पनि हो भन्ने कुरा बुझिहाल्नुहुन्छ, त्यो त कुनै त्यसमा समस्या रहेन। तर प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन भनेको चाहिँ यो हामीले संस्था धेरै पछाडिको कालमा आएर एउटा सङ्गठन निर्माण गर्नुपर्छ, एउटा संस्था निर्माण गर्नुपर्छ होइन, यस क्षेत्रको निमित्त उन्नति वृद्धि विकासको लागि भनेर जब गठन भयो, विधिवत यसको गठन 2078 सालमा गठन भएर आइसकेको पश्चात यो चाहिँ हाम्रो यो अधिवेशन पश्चात होइन, यो फुल कमिटी हो। अहिलेसम्मको एडहक कमिटी भएको हुँदाखेरि, तदर्थ समिति भएको हुँदाखेरि हामीले यसलाई प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन भन्यौँ। राष्ट्रिय महाधिवेशन चाहिँ यो हाम्रो प्रथम हो र ऐतिहासिक भएको हुँदाखेरि त्यो नाम हामीले राखेको।
अब यहाँले धरानमै यो कार्यक्रम गर्नु धरानको लागि धेरै धेरै राम्रो कुरा हो होइन, तर यहाँले धरानै रोज्नु चाहिँ?
त्यो पनि एकदम राम्रो प्रश्न आयो। कुरा के छ भनेर भन्दाखेरि एउटा मानसिकता चाहिँ धेरै पहिल्यैदेखिको हामीमा जगडिएको छ कि राष्ट्रिय कार्यक्रम भन्ने बित्तिकै चाहिँ तपाईँको केन्द्र भन्ने बित्तिकै तपाईँको चाहिँ काठमाडौँलाई मान्छौँ होइन। तर यो कस्तो हुँदछ भन्दाखेरि हामी विभिन्न समुदाय छौँ यस देशभित्र, आदिवासी जनजातिको ठुलो समुदाय छन् यस देशभित्र, 70% भन्दा बढी छन्। तीमध्ये लिम्बू जातिको केन्द्र भनेको नेपालको पूर्वी भागै हो। तसर्थ हामीले त्यसमा नै धरानलाई केन्द्र कार्यालय बनायौँ। यही माटोमा हाम्रो लिम्बू साहित्य चलचित्रहरूको यहीँबाट उठ्नुपर्छ, नत्र भनेदेखिको काठमाडौँलाई चाहिँ केन्द्र मान्नु हुँदैन भन्ने परम्परा पनि तोड्नुपर्छ भन्ने मान्यतामा हामीले धरानमा गऱ्यौँ र यसको केन्द्र कार्यालय पनि धरानमा यही माटोमा राखेको छौँ।
हजुर, यहाँले 400 जना प्रतिनिधि आउनुहुन्छ भन्नुभयो, जस्तो यो चलचित्र सङ्घमा धेरै त्यतिजना आबद्ध हुनुहुन्छ कि कसरी?
पर्यवेक्षक तथा प्रतिनिधि भने मैले होइन, त्यसमा चाहिँ हामी लगभग 100 जनालाई चाहिँ प्रतिनिधि प्रदान गरिरहेका छौँ र 100 जना चाहिँ भोलिको बन्द सत्रमा समावेश हुनुहुन्छ।
हजुर हजुर।
पर्यवेक्षकहरू चाहिँ उहाँहरू समावेश हुनुहुन्न होइन, उहाँहरू चाहिँ आउनुहुन्छ, पर्यवेक्षण गर्नुहुन्छ, जानुहुन्छ, उहाँहरूको हक अधिकार त्यो हो, त्यतिसम्म मात्र हो पर्यवेक्षकको चाहिँ। अनि हामीले चाहिँ नेपालभरबाट यो जुन चलचित्रकर्मीहरू नै 400 जना लगभग, यो अनुमानित हो, ठ्याक्कै 400 जना भन्ने छैन, 150 तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। कुरा के भनेर भन्दाखेरि यो हामी याक्थुम चलचित्रकर्मी सङ्घ निर्माण गऱ्यौँ। विशेष गरेर धेरै पछाडि यो चलचित्रकर्मी सङ्घ निर्माण गर्नुको अर्थ के होइन, यहाँ हाम्रो जिउँदो इतिहास हुनुहुन्छ हाम्रो वरिष्ठ कलाकार हाम्रो प्रेम सुब्बा ज्यू होइन। अब उहाँले लगभग लगभग 40को दशक त कला क्षेत्रमा नै व्यतीत गर्नुभयो, सिङ्गो उहाँको जीवन व्यतीत गर्नुभयो।
उहाँको फिल्म धेरै हेरिएको छ।
त्यस्तै उहाँ त्यस्तै 40 वर्ष भयो होइन, लगायत सबै 30-40 वर्षकाहरू अलिक पछाडिका साथीभाइहरू चाहिँ 10-12 वर्षदेखिका गरेकाहरू देखिन्छन् होइन। तर अहिले नै आएर चलचित्र यो याक्थुम चलचित्रकर्मी सङ्घ गठन गर्नु किन भन्ने मानेमा मलाई लागेको कुरो अथवा हाम्रो टिमलाई यस संस्थालाई लागेको कुरो के हो भन्दाखेरि हामी हिजोको दिनसम्म चाहिँ विभिन्न याक्थुम चलचित्र, अब याक्थुम चलचित्र सँगसँगै उता चाहिँ तपाईँको राई चलचित्र, तामाङ चलचित्र होइन, मगर चलचित्रहरू, आदिवासी चलचित्रहरू, विभिन्न नेवा चलचित्रहरू बनिरहेकै थियो। तर रहे पनि हामीले के महसुस गरिरहेका थियौँ त हिजोको दिनसम्म भनेर भन्दाखेरि ती चाहिँ फरक धारका चलचित्र हुन् कि अथवा ती चिम्से नाक थेप्चेहरू चाहिँ देशका पात्रहरू बन्न सक्छ कि सक्दैनन् त त्यो कथाका पात्रहरू होइन, तीहरूलाई चाहिँ तपाईँको सुहाउँछ कि सुहाउँदैन त भन्ने मानेमा चाहिँ नि तपाईँको एक प्रकारको अप्ठ्यारो जस्तो महसुस हुँदै हुँदै आइरहेको अवस्था थियो होइन। तर अब त्यो होइन, आखिरी फिल्म सिङ्गो नेपाली फिल्म इन्डस्ट्री पनि त कता गयो त? भारतको चाहिँ नि तपाईँ भारतीय फिल्मबाट प्रेरित भएर ठक्कै अस्ति हाम्रो जनक सरले पनि भन्नुभयो त्यो तपाईँको साउन्ड मात्रै म्युट गर्ने भनेको भारतको एउटा प्रान्तीय फिल्म जस्तो देखिने चलचित्र निर्माण गर्दै गरेको, आखिरी नेपाली चलचित्र त त्यो मौलिक नेपाली चलचित्र त होइन रहेछ नि त भन्ने मानेमा हामीले अब सङ्गठित भएर हामी मात्र याक्थुम मात्रै होइन, सबैजना विशेष गरेर आदिवासी जनजाति सेक्टरका चाहिँ सबैजना चलचित्रकर्मीहरू अब भेला भएर बहस गर्नु जरुरी छ। अब नेपाली चलचित्र, मौलिक नेपाली चलचित्रको खोजी गर्नु जरुरी छ भन्ने विषयमा चाहिँ हामीले 1-2 वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि यसलाई संस्थागत गरेर अब बस छेडेर होइन यसलाई चाहिँ कसरी गर्नुपर्छ त, यो लिम्बू भाषाको अथवा लिम्बू चलचित्र मात्रै मेकिङ होइन, सिङ्गो एउटा नेपाली चलचित्र वास्तवमा यही लिम्बू चलचित्र पो हो कि, त्यही राई चलचित्र पो हो कि, त्यही मगर चलचित्र पो हो कि होइन, जसले चाहिँ नेपाली चलचित्रको प्रतिनिधित्व गरेर संसारभरि मार्केट विस्तार गर्न पो सक्छ कि त भन्ने हेतुको आवश्यकता महसुस गरेको हुँदाखेरि यो संस्थाको पनि उदय त्यसरी भएको भन्ने म हजुरलाई जानकारी गराउन चाहन्छु।
राष्ट्रियता नै झल्काउने भन्न खोज्नुभयो होइन,
मौलिक जस्तो तपाईँको अलिकति यसलाई खुलाउँ के छ भनेर भन्दाखेरि हिजोसम्म बनेका नेपाली चलचित्र र यदि त्यो नेपाली भाषालाई म्युट मात्रै गरिदियो भने विश्व बजारमा गयो भनेदेखि नेपाली चलचित्र भनेर चिन्दैन, इन्डियाको एउटा प्रान्तीय फिल्म हो जस्तो लाग्ने देखिन्छ क्या होइन।
मौलिकता।
त्यस कारणले त विश्व बजारमा चाहिँ हाम्रो मार्केट भएन। कोरियन फिल्मको मार्केट हुने, चाइनिज फिल्मको मार्केट हुने, जापानिज फिल्मको मार्केट हुने होइन, हलिउडको मार्केट हुने, बलिउडको मार्केट हुने, तर हाम्रो नेपालको चलचित्रको किन मार्केट नहुने भनेर भन्दाखेरि त हाम्रो मौलिकता छैन, नेपालीको चाहिँ ढाकाटोपी छैन होइन, नेपालीको माटो छैन, नेपालीको भाषा छैन, नेपालीको चाहिँ जनजीवन छैन, नेपालीको संस्कृति छैन। आएर ऊ गरेर त्यही बक्सिङ माया प्रेम गीत गाएर सक्यो होइन। त्यो भएको हुँदाखेरि चाहिँ नेपाली फिल्मको पहिचान भएको नेपाली फिल्म भयो भने अब विश्व बजारमा चाहिँ नेपाली फिल्मको एउटा मार्केट बन्न सक्छ भन्ने हेतुले पनि चाहिँ एउटा बस छेड्नु आवश्यक छ भन्ने मानेमा हाम्रो बुझाइ र अगाडि बढेको कारण त्यही हो।
रवि सर, जस्तै यहाँ के भनेको छ भनेदेखि नि नेपाली चलचित्रको इतिहास चाहिँ धेरै लामो छैन भनेको छ होइन। अब इतिहासै छोटो इतिहास भएको बेलामा अनि मार्केट पनि सानै छ फेरि होइन। कुनै फिल्म रिलिज भयो भने फिल्म जुधिरहेको छ त्यहीमाथि होइन। अनि तपाईँले भने जस्तो एउटा मौलिक फिल्म, एउटा संस्कृतिको फिल्म होइन, त्यो पनि भाषिक फिल्म भनौँ होइन, त्यस्तो फिल्म आयो भनेदेखि त्यो फिल्मले कमाइ नै गर्दैन क्या, त्यो फिल्म फ्लप भइजान्छ क्या। अनि त्यो बिचमा त्यो action film, luxury film, commercial फिल्महरू आउनु स्वाभाविक नै हो होइन, उनीहरूले कमाइ गरिरहेछन्। जस्तै अब यो सङ्घले चाहिँ जुन तपाईँको संस्था छ अहिले, यो कार्यक्रमपछि चाहिँ तपाईँको यो संस्कृतिवाला फिल्महरूलाई चाहिँ के योगदान दिन्छ, के हुन्छ त अब
अब यस्तो हो, यहाँ मैले अलिकति कन्फ्युजन हुन्छ है। जस्तो एउटा याक्थुङ भाषिक फिल्म एउटा अथवा लिम्बू भाषाको फिल्म र लिम्बू फिल्म, लिम्बू चलचित्र र लिम्बू भाषाको चलचित्र भन्ने फेरि दुई भिन्न कुराहरू हुन् है। फेरि यहाँ के कन्फ्युजन हुन्छ भनेर भन्दाखेरि जस्तो तपाईँले उदाहरणको लागि तरेबा भन्ने हेर्नुभयो होला, कसैले हेर्नुभएको छ भने त्यो चाहिँ लिम्बू भाषामा बनेको हो।
तर तपाईँले नुहाफुङ हेर्नुभयो भने त्यो लिम्बू फिल्म हो, भाषा चाहिँ फेरि नेपाली नै छ नि त। जस्तो अहिले पछाडि नै दादा उदाहरण हेर्ने जारी, त्यो लिम्बू चलचित्र हो। किन हो भनेर भन्दाखेरि त्यो लिम्बू गाउँको कथा छ, लिम्बू संस्कृतिको कथा छ, होइन? लु भन्नुहोस् न, लिम्बू जनजीवनको कुरा छ, त्यो लिम्बू फिल्म हो तर भाषा नेपाली हो। तर तपाईँले तरेवामा जानुभयो भने, थथामामा जानुभयो भने चाहिँ त्यो फेरि चाहिँ के हो भन्दाखेरि लिम्बू भाषिक फिल्म हो क्या, होइन? अब मैले भन्नु खोजेको कुरा चाहिँ अब यहाँनिर भेट कसरी खाँदैछ त भनेर भन्दाखेरि अब जारीलाई तपाईँ नेपाली फिल्म भन्ने कि नभन्ने, अब लिम्बू फिल्म पनि भन्ने कि नभन्ने? किनभने त्यसको लिम्बू फिल्मको परिभाषा त लिम्बू जनजीवन, लिम्बू संस्कृति, होइन, लिम्बू चाहिँ तपाईँको माटो, त्यहाँको कला, त्यसका मुन्डुङका दर्शनहरू, त्यसका आख्यानहरू, लिम्बूका आख्यानहरू जब त्यहाँ समावेश हुन्छ नि त्यो लिम्बू चलचित्र हो भन्ने परिभाषा हो नि त, होइन? त्यस कारणले यस्ता मौलिक चलचित्रहरू आज देख्नु भने तपाईँले अब एक्सनको कुरा गर्नुभयो होइन, खोइ एक्सन त अनि सलमान खानको फिल्मलाई त अनि खाइदियो त त्यो जारीले, होइन? त्यहाँनिर राम्रो ढुडुम पनि थिएन, होइन? उहिलेका निखिल उप्रेतीले खुट्टामा बाँधेर आगो लगाएर चाहिँ भेडेटारबाट हाम फालेको भानुको मूर्तिमा ट्याम्मै उभिने पनि दृश्यहरू थिएन, होइन? तर मौलिकता थियो, जुन मौलिकताको कारणले गर्दाखेरि आज अब अहिले त हिजोको चाहिँ के थियो भनेर भन्दाखेरि हातमा मोबाइल सोबाइल थिएन, होइन? तपाईँको हामीलाई चाहिँ सेवा सुविधा थिएन नि त। अन्य चलचित्रहरू कोरियन चलचित्र कस्तो, हलिउड कस्तो, बलिउड कस्तो भन्ने त्यति थिएन। हलमा गएर हेऱ्यो भनेदेखिको जुन हेरेर पायो त्यति होइन भनेदेखिको खाए खा नखाए किस भन्ने जस्तो थियो। तर अहिलेको युवाहरू त त्यस्तो छैन नि। यो त तपाईँको चाहिँ नि 5 इन्चको बक्सामा कोरियन फिल्म हेरिसक्यो नि, होइन? अब नेपाली फिल्म पृथक ढङ्गबाट आएन, अन्य फिल्म जस्तै छ, आफ्नो पहिचान खुलेन भनेदेखिको अब नेपाली फिल्म टिक्नेवाला छैन संसारमा। इभन अब नेपालीहरूले नै नयाँ पुस्ताहरूले नै स्वीकार गर्न छाड्यो भनेर जारीले देखायो भनेर मैले भनेको
चाहिँ कार्यक्रम संयोजकबाट चाहिँ सुनौँ होइन, तयारी के कसरी हुन्छ होइन, अनि मिल्छ भने कति बजेटमा गर्दै हुनुहुन्छ तपाईँ, ठुलो कार्यक्रम हो यो, अनि कता कता जाँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, सुन्न पाए राम्रो हुन्छ।
होइन।
हजुर, संयोजक हुन्छ।
सेवा हो सम्पूर्णमा। म बसी बसी भन्दाखेरि मलाई डिटेल्स, संयोजकलाई डिटेल्स थाहा छैन भन्न त नमिल्ने भयो, तर मेरो एउटा चाहिँ के भइरहेछ भन्दाखेरि अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उपाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, थोरै हामी कार्य समिति छौँ। म काठमाडौँमा थिएँ 3 दिन अगाडिसम्म चाहिँ म काठमाडौँमा बसेकोले गर्दाखेरि सबै काम उहाँहरूले गर्नुहुन्छ। अनि यहाँदेखि पछाडि चाहिँ के के हुन्छ मलाई जानकारी हुन्छ भनेर मैले चाहिँ अध्यक्षज्यूसँग कुरा गरिरहेको थिएँ। त्यसैले बजेट यति लाग्छ उति लाग्छ भन्ने त्यही कारण चाहिँ सरले यसलाई एडिट गरिदिइहाल्नु न यही पढ्छु। ए यो हाम्रो कार्यक्रमको लागत खर्च चाहिँ 6,65,000 अनुमानित रहेछ। यसमा अब जे पनि हुनसक्छ, अब कममा सकेसम्म हामी कममा पनि गर्ने कोसिस गर्छौँ, तर अहिले चाहिँ 6,65,000 लागत रहेको छ। अब अरू
पहिलो खुल्ला सत्र अथवा उद्घाटन समारोहको दिन चाहिँ अघि मैले प्रमुख अतिथि चाहिँ गोप्य भनेर राखेँ र हाम्रा यस लिम्बू चलचित्र जगतमा लाग्ने लिम्बू समुदायका शीर्षस्थहरू सबैजना आउनुहुन्छ। उदाहरणको लागि नवीन सुब्बा, सुरज सुब्बा नालो, होइन, हाम्रो उपेन्द्र सुब्बाज्यूसँग पनि कुरा भइरहेछ। उहाँ सुटिङमा कहाँ पो अरे गोर्खामा हुनुहुन्छ, उहाँ पनि भर्सकै समय मिलाएर आउने भन्ने कुरा भन्नुभएको छ। हाम्रो प्रेम मामा हङकङ जाँदै हुनुहुन्छ 27 गते, होइन, रै पनि यो कार्यक्रमको लागि छोटो 3 दिन 4 दिन मात्रै बसेर फेरि आउँदै हुनुहुन्छ। हुन त धेरै बस्ने उहाँको सेड्युल थियो, त्यसलाई काटेर आउँदै हुनुहुन्छ। लगायत हामी होइन नेपालभरका जति पनि याक्थुम चलचित्रकर्मीहरू जो चाहिँ नि यसमा लागि परेका छन् सबैजना भेला हुन्छन्। त्यसमा चाहिँ नि कार्यक्रमको हिसाबले चाहिँ नि तपाईँको यालाङ केलाङदेखिको लिएर होइन नाचगान, त्यसमा केही नेपाली गीत नृत्यहरू पनि छन् होइन, त्यस्तो कुराहरूदेखिको लिएर चलचित्र सम्बन्धीको बहसको अन्तर्क्रियाहरूदेखिको लिएर खानपान सबैको व्यवस्था छ, सुरक्षाको व्यवस्था छ। पत्रकार मित्रहरू सबैजना आइदिनु होला। तपाईँहरूको माध्यमबाट सम्पूर्ण चाहिँ नि चलचित्रकर्मी नेपालभरका चलचित्रहरू पनि आइदिनु होला भन्ने अनुरोध गर्दै आजको तपाईँहरूको कार्यव्यस्तताको बावजुद आइदिनु भयो, सम्पूर्ण सबै तपाईँहरूलाई एकमुष्ट धन्यवाद प्रदान गर्दै आजको यस प्रेस मिट कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
चाहन्छु। हस्त नमस्ते। सेवारो।